नमस्ते साथीहरू, म आज अलिकति फरक भिडियो लिएर आएको छु। हाम्रो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 उरहरी निवासी मेरो साला दलबहादुर पुन र मेरो बहिनी कल्पना पुन, उहाँहरूको हिजो वैशाख 2 गते उरहरीबाट तुलसीपुर आउने क्रममा अटोबाट एउटा झोला छुटेको छ। त्यो झोलामा के के सामान थियो भन्ने कुरो म बहिनीसँग कुरो गर्दैछु। हिजो अटोबाट आउने क्रममा झोला हराउनु भयो नि बहिनी?
हजुर, त्यो झोला पछाडि राखेको झोला, कालो झोला कतिखेर गल्यो कहाँ गल्यो भन्ने त्यो हामीलाई थाहा भएन।
त्यो झोलाभित्र के थियो सामान?
त्यो झोलाभित्र दुईटा बुढाबुढीका नागरिकता,
दलबहादुर पुन र कल्पना पुन नामको दुईटा नागरिकता,
हजुर, दुईटा नागरिकता, दुई थान ऊ छन् चेक छ।
चेकबुक, बैङ्कको चेकबुक दुई थान, त्यसपछि
अनि 1,00,200 रुपियाँ छन्।
1,00,200 नगद पनि पैसा थियो। अब अरू सामान मात्रै हुन्थ्यो भने त खासै फरक पर्थेन। 1,00,200 पैसा भइसकेपछि अलिकति समस्याको कुरो आयो। यदि कोही झोला भेट्टाएर अब कहाँ पुर्याउने कसो गर्ने भनेर अलमलमा परिरहनु भएको छ भने कृपया तपाईँहरूलाई उहाँहरूले 25,000 पुरस्कार दिने भनेर घोषणा गर्नुभएको छ। नजिकैको पुलिस चौकी अथवा यो मोबाइलमा उहाँहरूको नम्बर मेन्सन गरिदिएको छु, उहाँहरूको नम्बरमा सम्पर्क गरेर त्यो सामान बुझाउनुहोला अथवा मेरो हरिओम फोटो स्टुडियो पिपल बोटमा आएर मलाई 9809779518मा सम्पर्क गरेर पनि त्यो सामान बुझाउनु भयो भने तपाईँहरूलाई उच्च मूल्याङ्कन गर्दै 25,000 पुरस्कारको व्यवस्था गरिएको छ र सामाजिक सञ्जालमा तपाईँहरूको फोटो भिडियो राखेर तपाईँहरूलाई उच्च मान सम्मान गरिनेछ। त्यसैले उहाँहरूले दुःख गरेर कमाएको पैसा यहाँ बजारमा आएर बैङ्कमा राख्नलाई ल्याएको पैसा झोला अटोको पछाडिबाट कहाँनिर खस्यो थाहै भएन। अहिलेसम्म कोही व्यक्ति सम्पर्कमा आउनुभएको छैन। त्यसैले तपाईँहरूले जो कोहीले भेटाउनु भएको हुनाले मानवीयता धर्मको आधारमा उहाँहरूलाई सामान बुझाइदिनु भयो भने ठुलो धर्म लाग्नेछ। अनि अरू
त्यो झोलामा दुईटा तन्ना छन् सेता।
हजुर
थेरापी गर्न आउँछु म सधैँ, त्यो थेरापी गर्ने ओछ्याउने त्यहाँ तन्ना छ, दुईटा तन्ना छ, एउटा खोल छ, त्यो मसिनको खोल छ, सानो मसिनको खोल।
हजुर हजुर
अनि त्यहाँबाट त्यो थेरापीको बुक छ, एउटा पढ्ने बुक छ।
हजुर।
अनि त्यो सबै त्यही झोलामा छ। मोसुरो छ, चार माना मोसुरो छ। अनि
ल ठिक छ। यदि कोही मनकारी हुनुहुन्छ भने यो भिडियोलाई सकेसम्म तपाईँहरूले सेयर गरिदिनु होला, सबै कहाँ पुगोस्। तपाईँहरू पक्कै पनि उहाँहरूको सामान भेटाउनेलाई हामी सबैले मान सम्मान सहित उहाँहरूलाई ठुलो मान गर्नेछौँ हामीहरू। तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आशा लागेको छ। ल, यही मिडिया मार्फत तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनुहुनेछ। नजिकैको पुलिस चौकी अथवा तुलसीपुरमा रहेको हरिओम फोटो स्टुडियो उरहरीको आसपास हुनुहुन्छ भने दलबहादुर पुन मगर उरहरी चोकभन्दा अलिकति पूर्व साइडमा घर छ उहाँको, त्यहाँ अथवा उरहरी चोकमै गएर पनि दलबहादुर कल्पना भनेर तपाईँहरूले सोध्नुभयो भने पक्कै पनि सिकाइदिनु हुनेछ।
सबैले चिन्छन् हामीलाई।
हजुर। अनि त्यसको लागि तपाईँहरू एकदम ठुलो ठुलो धर्म लाग्नेछ तपाईँहरूलाई, दुःख गरेर कमाएको पैसा।
धेरै धर्म लाग्ने थियो। त्यो भेटाएर दिएपछि त्यो मान्छेलाई म 25,000 पुरस्कार दिने थिएँ।
हजुर हजुर।
त्यसलाई म धेरै धेरै आशीर्वाद दिने थिएँ। म त्यो पैसाको लागि, त्यो सामानको लागि भौतारिरहेको छु। अब के गर्ने मलाई थाहा भएन। त्यो अटो त्यस्तो पछाडि त्यस्तो खस्ला भन्ने मलाई थाहा भएन।
खस्ला त्यही त।
अब सबैले त्यही पछाडि राखेर त्यो अटोको त पछाडि त्यो प्वाल परेको रहेछ, त्यो मलाई थाहा भएन। अटो चालकले पनि मलाई भनेन। त्यही भएर नै म झुक्किएँ, न त मलाई त्यस्तो कहिल्यै भएको थिएन। अब के गरौँ, कता जाउँ।
ल ठिक छ। अब तपाईँहरू सब हजुर सबैले यो भिडियोलाई सेयर गरिदिनु होला। कोही अब सामान भेटाएर पनि कहाँ पुर्याउने के गर्ने भनेर अलमलमा पर्नुभएको छ भने पक्कै पनि यो भिडियो मार्फत उहाँलाई जानकारी होस्। ल, भिडियो हेरिदिनु भएकोमा धन्यवाद।